ईश्वर पितालाई म त जान्दिनँ है, पहिला पहिला यो लकडाउनले गर्दा भन्नै पाएको छैन, जानेको छैन, तर पनि भन्नु एकदम इच्छा। ईश्वर पितालाई करोड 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 धन्यवाद, पितालाई पनि धन्यवाद, ईश्वरलाई पनि धन्यवाद। म साँच्चै आजै मेरै होइन पर बस्ने सर म्याम, के अरे कपनहाट बस्ने सर म्याम, यहीँको सर म्यामलाई एकै मुष्टमा म नमस्कार गर्छु। मलाई ग्रहणसँगै गर्ने सर म्याम पनि म पहिल्यै दिनमा आएको भएर मैले जानिनँ, पहिल्यै दिनमा आएको भएर मैले सर म्यामको नाम पनि जानिनँ। अनि तपाईँ यस्तो गर्ने भने म त्यो दिन आएर ऊ गरेँ। सर म्याम मलाई ग्रहणसँगै गर्ने सर म्यामलाई पनि नमस्कार। अनि मलाई चिनीमाया साथीले ल्याइदिया हो, यहाँ चिनीमाया साथीले ल्याइदिया, उहाँको पनि त्यस्तै ऊ भएर उहाँले यहाँ ल्याइदिएको मेरै कारणले। मेरो खुट्टामा घाउ थियो, बेसरी खुट्टा एउटा उम्लामा धेरै घाउ थियो। हस्पिटलमा अहिले यतिको उमेरमा नि म बसेको छैन, कहिले नै बसेको छैन। अनि 3 बल्ल मेडिकलमा अपरेसन गर्यो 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 गर्यो, हस्पिटलमा बस्नुपर्छ भनेर गरेको, निको भएन र ल तपाईँको त हाम्रो गाउँमा उता नगोटमा एउटा मान्छेको उम्लामा घाउ हुनाले गर्दा उम्ला काट्नुपर्छ भनेर भने अरे हस्पिटलमा। अनि त्यसको चाहिँ घुँडादेखि उँधो झऱ्यो। त्यो भएपछि अनि त्यहाँबाट ल तपाईँ उहाँ जानुहोस् रे, भक्तपुर हस्पिटलमा जानु भन्यो। त्यहाँ गएको मलाई ईश्वरले डोराउनु भएको रहेछ यस्तो ठाउँमा, यस्तो मलाई यस्तो ठाउँमा उभिएर बोल्नुलाई ईश्वरले योग्यता बनाउनु भएको रहेछ। र मलाई त्यहाँ हस्पिटलमा तपाईँको पर्दैन आमा, अपरेसन गर्नु पर्दैन, तपाईँ दुखे मात्रै औषधि खानु भन्यो। अनि त्यहाँबाट मेरो भाइ बुहारीहरू जम्मै कपालमा थियो। अनि तपाईँको खुट्टा के भयो दिदी भन्यो, यस्तो उहाँले नै चङ्गाइदिनु भयो, त्यता भयो। अनि मलाई चाहिँ जहिले पनि म एक मानु चामल 100 रुपियाँ पैसा लिएर धामी झाँक्री कहाँ गइरहनु पर्थ्यो, म ढलिहाल्थ्यो, प्रेसर त पनि थियो, ढलिहाल्थ्यो। त्यसले गर्दा अहिलेसम्म यो पुसमा वर्ष दिन भएर यति भयो, मलाई झाँक्री भन्ने चाहिँ मैले अहिलेसम्म लाएको छैन। कस्तो हो झाँक्री भनेर मैले अहिलेसम्म लाएको छैन। म पहिला चाहिँ के भन्थेँ भने म पढाए पनि छैन, के पनि छैन, म जस्तो बुढीलाई के जानिन्छ र के लाग्छ होला र भन्ने मेरो साह्रै त्यस्तो लाग्थ्यो, पिर लाग्थ्यो कि। अनि म नपढे पनि केही नगरे पनि दिनुहुँदो रहेछ ईश्वरले, मलाई सबै कुरा दिनुभयो। म पोहोर पुसमा यहाँ यसरी आएँ। अनि सर म्यामले भन्नुभयो बुटी बान्या छ भन्नुभयो। अनि बुटी त छ फुकाली भनी 4500को बुटी बान्या थियो। यहाँ दिनुलाई माया लागेर घरमा लाएर राखेँ मैले, अब यत्रो माल त भनेर। त्यसरी राख्दा पनि मलाई अहिलेसम्म चाहिँ मैले बुटी नि लगाएको छैन, एउटा झाँक्री पनि लगाएको छैन, एउटा केही पनि गरेको छैन। कहाँसम्मको राम्रो एकदम सम्म हुँदो रहेछ भने म पोहोर पुसमा लागेको, पुस माघ फागुन 12 गते मेरो छोरो एक्सिडेन्ट पऱ्यो यही गणेश थानमा। अनि सबैले मैले 14 दिनसम्म मैले बोल्नु सकेन, मैले सकेन। उता नगरबाट पनि भाइ बुहारीहरूले ल तपाईँले सामान उठाउनुहोस् भन्छ, कपनतिरबाट नि जम्मैले फोन गर्छ, सबैले गर्छ। मैले सामान उठाउनु मेरो छोरोसँग म बोल्नु सकिनँ। मेरो छोरो जब त्यस्तो बाइकमा अगाडि परेको चाहिँ पछाडिको चाहिँ मेरो छोरो अगाडिको चाहिँ मरेको। अनि त्यसो गर्दाखेरि मैले त्यही छोरोको निधारमा मेरो छोरो सुनिल भनेर मैले निधार जोड्थेँ, मैले बोल्नु सक्दैन थिएँ। अनि यहाँ सामान उठाउन आउँदा मैले समातेर ल्याएर यहाँ आउँदा चाहिँ म एक्लै आउँथेँ। अनि मैले सरहरू निकै सरलाई यस्तो सामान उठाएर दिँदाखेरि निको भइसक्यो आमा, तपाईँको छोरो निको भइसक्यो भन्नुहुन्थ्यो। अनि मैले अब भर्खर भर्खर उहिले उहिले पढ्नुलाई त ओ छोरी पढ्यो भने चिठी पठाउँछ अरे केटालाई बिग्रिन्छ छोरी भन्थ्यो, पढाउन दिन्न थियो। आमा मलाई किन भनेर मैले केही जानेन थिएँ। यहाँ सरहरूले नै एउटा वजन चाहिँ घले बाबुको मान्छेले उहाँ ग्रिन सिटी हस्पिटलबाट ल्याउनु भएको, त्यसको बारेमा मैले एउटा वचन चाहिँ मैले लिइरहेको थियो। यसरी गरेर त्यही वचन लिँदा त्यही वचन गए मेरो छोरा जहिले पनि अब अरू अब त्योभन्दा अगाडिको मान्छे टिचिङमा हेर्दा मरिरहेछ, तर पनि यहीँको वचन सुन्छु, कहिले छोराले हात यसो चलाउँछ, कहिले यसो ओठ चलाउँछ। न मेरो त्यो वचन यहाँ सर म्यामको वचन सुनेर त्यस्तो भयो होला मेरो छोरो भन्ने मलाई मनमा चाहिँ लाग्थ्यो। तर एक मनले चाहिँ नमरिसक्यो, अब उहाँ टिचिङ हस्पिटलमा त्यस्तो मान्छे त मऱ्यो भने यो मेरो छोरो त के हो र भन्ने जस्तो मेरो मनमा लाग्थ्यो। त्यही वचनलाई मैले गर्दा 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 14 दिनको दिनमा मम्मी, अनि मैले सुनिल भन्दा मम्मी भन्यो। ईश्वर पिता धन्य, करोड करोड धन्यवाद, कहाँसम्मको महान पिता हुनुहुँदो रहेछ। मलाई यत्तिकोमा पनि मैले यस्तो नजान्दा पनि मैले यसरी माग्दा पनि मेरो मरेको छोरालाई बिम्जाइदिनु भयो भनेर म कति रोएर त्यहाँ माथि त्यो उबाटो हाइगेट काँडो तल झारेर म दौडेर लौ के हो त मेरो छोराले सुनिले बोले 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 भन्दै आउँदा त बुवा चाहिँ राडी त्यस्तो मान्छे कहाँ बोल्छ, यो बौलै छ, आज छोरो हेर्नु गएको बौलै छ भन्यो। अनि मेरो छोरो बोलिहाल्यो, अरूले बगाल भने नि होस् बौला भने नि होस् भनी मेरो छोरो त्यति गरेर बिम्जेर अहिले मेरो छोरोलाई सबै यहीँबाट सबैले गर्दा मेरो छोरालाई मरेको 14 दिनसम्म भेन्टिलेटरमा राखेको, तिनको 93,000सम्म बिल उठेको र मैले त्यति गर्दा पनि मेरो छोरो अनि अहिले कति कति मेरो भनौँ भने कति कति अस्ति यो लकडाउन भएको थियो कि मैले भन्नु पाएको थिएन, अस्तिको शनिबार आएको थियो, यहाँ पुग्यो आमा तपाईँ भन्नु पाउँदैनहुन्न भन्नुभयो यहाँ म्यामहरूले। अनि त्यहाँबाट म अब चाहिँ भन्छु आज त जस्तो भए पनि जाने नि नजाने नि ईश्वरले भन्नुभएको मेरो मरेको छोरा त बिम्जेছি भनी मैले त्यसै गरी अनि यस्तो गरी मैले जेमा नि पाइरहेछ मेरो छोराले। अहिले यसो निको भयो, लकडाउन भयो, गाउँमा गयो, खेतीपाती दुनियाँ गरेँ। अनि त्यहाँबाट यसपालि दसैँमा मेरो दुई परिवार गरेर 7 भाइ छोरा छ, दाइ हो तपाईँहरूको त सबैको दुईवटा तिनवटा गाडी छ, म नि पहिलोको गाडी अब यस्तै भएको ऋण तिर्ने त म आफू नि त्यस्तो भयो, अब गाडी किनौँ भनेर भन्यो छोरोले। अनि अरू अरूले भन्यो अब सुनिलले गाडी चलाउने त यो जुनीमा त त्यतिकै हो, उहाँ काठमाडौँ पसलमा पाउँछ, त्यो पसलमा पाउने प्लास्टिकको गाडी किन्नु भनेर किने हुन्छ, चलाउँछ त्यसले, अब फलामको त चलाउँदैन भन्ने भयो। दसैँमा घर जाँदाखेरि मलाई चाहिँ ए ईश्वर पिता तपाईँले मलाई जे मागे नि मेरो मरेको छोरो पनि तपाईँले बिम्जाइदिनु भएको छ, यति भनेको छेउमा तपाईँले जसरी हुन्छ मेरो छोरालाई अब ऋण मागौँ, मैले मागौँ, बुढी मान्छेले तिर्नु सक्दैन भन्छ, ऋण तिर्दैन दिँदैन मान्छेले, छोरोलाई मागौँ भने अब त्यस्तो अहिले हिँड्दा पनि एउटा खुट्टा अलि यसो यसो गरेर हिँड्छ, त्यस्तो आभारले कसले दिन्छ, तपाईँले ऋण खोजिदिनुहोस्, तपाईँले तिर्दिनुहोस् न पिता, जसरी हुन्छ तपाईँले मैले जे मागे पनि दिइरहेछ, पहिले त मलाई दिँदैन होला भन्ने मेरो मनमा सोचेको थियो। भन्दाखेरि दसैँपछि त्यसो भने मेरो छोरा तिहारपछि लगत्तै नै गाडी किनेर अहिले आइचर किनेर चलाइरहेको छ, कस्तो गरेर त्यस्तो दिनुहुन्छ। सबैले विश्वास मान्नुहोस्, म यो ठाउँमा आएर यति बोल्नु पाउँदैन भनेर मलाई कति चाहिँ विश्वास मलाई पिर लागिरहेको थियो। लकडाउनमा घरतिर गएँ, के के भयो के के भयो। अनि फेरि उहिले मेरो छोरा चाहिँ अति नक्कले थियो, अति नक्कले। एउटा उसको केटी, अब मैले त भन्नु जान्दैन, अब गर्लफ्रेन्ड भयो कि बोयफ्रेन्ड भन्छ, म चाहिँ एकैचोटि गर्लबन्दी भनिदिन्छु।
हजुरले समय नै छोटाउनु होला।
अनि उसले चाहिँ त्यो उसले जति छोडे पनि उसले चाहिँ त्यो केटीले छोडेको थिएन। अनि त्यो हस्पिटलमा पनि उसले हेर्ने दिशा पिसाब दुनियाँ दिमानी गर्यो। ए पिता तपाईँले सत्यको चाहिँ माया रहेछ, जे जे भन्यो भने पाइसक्यो, सत्यको माया रहेछ भने यो केटी झुटो माया रहेछ भने छिट्टै जाइदियोस्, सत्य माया भने छिट्टो बिहे गरिदिनुहोस् भने तुरुन्तै बिहे गरिदिनु भयो पिताले। धन्यवाद। यति यति भएर गर्छु, अब गल्ती भने क्षमा। सबैले दिदीबहिनी सबैले विश्वास मान्ने रहेछ, विश्वासभन्दा ठुलो केही होइन रहेछ। मेरो मरेको छोरा पनि ईश्वरलाई करोड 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 धन्यवाद। यति हुँदै हुँदै उहिलेको तर्फबाट नमस्कार।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। मसीह येशूको नाउँमा जुन शब्द थियो हामीले सांसारिकमा जति पनि बोलिसक्यौँ, अब हामीले सांसारिकको शब्द नै ईश्वरका स्वर्गको शब्द बोल्नुपर्ने हुन्छ। जो शब्द अहिले बोल्नुभएको थियो हजुरहरूले वाच गर्नुभएको होला, यी शब्दहरू एकजनाले बोलिसके पछाडि अर्कोले पनि बोल्न सक्छ। त्यसै कारण यस स्टेजमा आएर ती शब्दहरू नबोल्दा राम्रो हुन्छ। हामी सबैले याद गर्नुभयो ती शब्दलाई, उहाँले यस्तो शब्द बोल्नु भएको थियो भनेर मुखबाट ती शब्द निकाल्न जरुरी छैन। नराम्रो शब्द बोल्नु भएको थियो, यस्तो तरिकाले बोल्नुहोला। ईश्वर पितालाई करोड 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 धन्यवाद। मसीह येशूको नाममा।
परमेश्वर परमात्मालाई फेरि पनि जोरदार तालीले सम्मान गरौँ। र एउटा कुरा यहाँहरूले गवाईमा धेरै समय नलगाइदिनु होला, बढीमा 5 मिनट, 5 मिनट। र यहाँ बसिरहनु भएको छ चारजना, उहाँहरूले पनि सुन्नु भइसक्यो। 5 मिनटभन्दा बढी समय नलगाइदिनुहोस्, किनभने टाइमको हामीले ख्याल राख्नुपर्ने हुन्छ। र पछि चारजना जो जो आउनुहुन्छ उहाँहरूले पनि 5 मिनट मात्रै समयको चाहिँ प्रयोग गरिदिनु होला। र परमेश्वर पितालाई धन्यवाद मसीह येशूको नाउँमा।
परमेश्वरी पिता परमेश्वरलाई, ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। परमेश्वर मेरो राजु अधिकारी सर, मलाई त अन्त थाहा छैन होइन, अगुवाहरूलाई, हजुर मैबीमा हुने सर म्यामहरूलाई अन्त त मलाई थाहा छैन होइन। यो पोखराको कल्पन के कपनको मितिको भविष्यको सबैलाई मेरो हृदयदेखि नमस्कार गर्न चाहन्छु। पोखराको सरलाई के भन्छ नि होइन, प्रकाश सरलाई, सुशीला म्यामलाई मेरो हृदयदेखि नमस्कार भन्न चाहन्छु। यो मैबीको नाम भन्छ होइन, यो मैबीको अधिकारी सर कल्पना म्यामलाई पनि मेरो हृदयदेखि नमन भन्न चाहन्छु। मेरो राजु अधिकारी सरलाई, हेमा म्यामलाई पनि मेरो हृदयदेखि नमन भन्न चाहन्छु। बाजा बजाउने सरहरूलाई मेरो हृदयदेखि नमन भन्न चाहन्छु। यहाँ आउने भक्तजनहरू, दिदी बहिनी दाजुभाइ बाबुआमा सबैलाई मेरो हृदयदेखि नमन भन्न चाहन्छु।
साउन्डलाई अलिकति हजुरले आफ्नो भोकललाई अलिकति बढाउनु होला है।
अनि लाएर भन्नु भने के भन्नु, मलाई पनि धेरै दुःख पर्यो। योभन्दा 30-35 वर्ष अगाडि कति दुःख पाएँ मैले, कतै गए पनि कतै पनि केही पनि भएन, मिलेन। मलाई कसैले पत्याउँदा नि पत्याउनु भएन। 4 रुपियाँ पैसा माग्दाखेरि पनि मलाई कसैले पनि पत्याउनु भएन। अहिले पोहोर अस्ति अहिले वर्ष दिन भयो सच्चाइमा आएको म दुधेको, यो पोहोर पुसबाट दुधेको हो म, नत्र मलाई थाहा थिएन म कति बिमारी भएको भएकै भएँ। यहाँ आएको 2 दिन अगाडिसम्म पनि म मातामा गएकै छु, धामी झाँक्रीमा गएकै छु। म कति कति उ गर्दाखेरि पनि मैले केही सकेन। त बाँच्दै बाँच्दैन, त बाँच्दै बाँच्दैन, त मर्छस्, त के कति उपचार गर्छस् तैँले। मेरो खेतबारी पनि जम्मै साउले खायो, मेरो भात खाने थाल पनि साउले खायो। हेर्नुहोस्, मेरो केही पनि नहुने गरी खायो। आज मलाई उपचार गर्दा गर्दा मेरो तिनीमाया इष्ट सिङ्गापुर जानुभएको छ होइन र, सिङ्गापुर गएको छ। मेरो ठुलो ज्वाइँ, मेरो रबिना नातिनी, मेरो नातिनीहरू दुईवटा, मेरो नाति एउटा, मेरो ज्वाइँ छोरी ज्वाइँ सिङ्गापुर हुनुहुन्छ। मेरो नाति दुईवटा छ, पलाती दुईवटा छ मेरो सिङ्गापुरमै। अहिले उसको पनि मैले हक चढाएर राखेको छ। अहिले एउटा नातिको, इरन नातिको उसलाई 1 महिना यहाँ मैले हक चढाइकन 1 महिनाको मात्रै भिसा लागेको छ भन्नुभएको छ। राजु अधिकारी सरलाई पनि मैले भन्नु लाएँ, भन्नुभएको छ। राजु सरलाई पनि मैले भनिराखेको छु, मेरो इरन नातिको उहाँको भिसा लागोस् भनेर।
परमेश्वरी ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मेरो साइला छोरा पनि यो इन्डिया बोर्डरमा छ भनेर मैले सुनिरहेको छु। त्यो आएको घरमा आएको छैन, मैले त्यसलाई पनि हक चढाइराखेको छु। अहिले मेरो राजु श्रेष्ठ छोरा पनि मेरो उहाँ कतरमा हुनुहुन्छ। अहिले उसको पनि मैले धेर नसकिने अलिअलि हक चढाइराखेको छु, सुख शान्ति होस् भनेर होइन। र हजुर मैले अहिले सुमन नाति पनि विदेशमै गएको छ अस्ति मात्रै, ऊबाट नि मैले हक चढाइराखेको छु। अलिअलि भने पनि उसको काम पाओस्। मेरो छोराहरू 5वटा छ, मेरो छोरी 2टा छ, मेरो नाता नातिनी मेरो 20वटा छ। परमेश्वर ईश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु। हिँड्दा पनि ठेस नलागोस्, नुहाउँदा पनि केही नजोस्, सबै यो ईश्वरकोमा म आएको अहिले वर्ष दिन भएर यति आयो। परमेश्वर ईश्वर मलाई बाँच्छ कसैले पनि भनेको थिएन। अहिले मलाई ईश्वरमा आइकन म हस्पिटल पनि गएको छैन। म धामी झाँक्रीको अगाडि बढेर मैले फुकफाक पनि गर्नु लागेको छैन। पिता परमेश्वरलाई करोड करोड धन्यवाद छ। मलाई बाँच्छ भनेर कसैले पनि भनेको थिएन। मेरो श्रीमान पनि 81 बिरामी भयो अस्ति। मेरो श्रीमान पनि 81 नै पैसा निकाल्दाखेरि 50,000 पैसा निकाल्दाखेरि मेरो बुढा 81 नै बिमारी भएर हातको मजाले पानी चुहाउँदाखेरि निल्नु भएन।
हजुरको समय सकिसकेको छ।
परमेश्वर पिता परमेश्वरलाई यहाँ आउने भक्तजनहरूको सबैको दबाईले मलाई भइसक्यो। मेरो दबाईले भक्तजनहरू सबैले दबाई भइसक्यो। सबैहरूलाई नमस्कार भन्न चाहन्छु।
ईश्वरलाई धन्यवाद मसीह येशूको द्वारा। र फेरि जोरदार ताली, एकचोटि परमेश्वरको नाममा जोरदार ताली बजाइदिनु होला, झुम्म नपर्नु होला। कोही नयाँ आउनुभएको छ भने पनि यहाँ आज मन्त्र पो दिने हो कि औषधि पो बाँड्ने हो कि भन्ने सोच गर्नुभएको छ भने त्यसलाई त्यागिदिनुहोस्, त्यो छैन। यहाँको औषधि भनेको नै यहाँ जतिजनाले गवाई भन्नुहुन्छ त्यो गवाई सुनेपछि त्यो सुनेको गवाई नै हाम्रो लागि औषधि हुन्छ। र हाम्रा अग्रज अगुवा सरम्यामहरूबाट भरे वचन शिक्षा हुन्छ। त्यो वचन शिक्षा हामीले जसले मनमा लिन सक्यो, जसले त्यो वचन शिक्षाले आफ्नो व्यवहारमा लागू गर्न सक्यो, उसको जीवनमा परमेश्वर पिताले कार्य गर्नुहुन्छ। परमेश्वर पितालाई फेरि करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा।
पहिला प्रथम नमस्कार गर्छु म पितालाई। तिन लोकको सृष्टिकर्ता हुँ। सब हजुरको प्यारो सन्तान हो। हजुरलाई कोटी कोटी नमस्कार गर्छु म। प्रणाम गर्छु। पिता हटाइदिनुहोस् पिता। राजु सर श्रेष्ठ, राजु अधिकार श्रेष्ठ, हिमा म्याम, कल्पना म्याम, पोखराको प्रकाश सर, सुशीला म्याम, उहाँहरूले म एकै मुष्टमा नमन नमन गर्छु म। नमस्कार पिताको। पहिला प्रथम मेरो जति पनि छ यहाँ अगुवाईहरू, मलाई सँगै दिनेहरू, मेरो नाम चाहिँ लिन आउँदैन। म नआएको पनि नजुटेको पनि भयो, त्यस कारण मलाई त्यति उयो भएन, नाम भएन, नाम आएन। उहाँहरूले पनि मेरो हृदयदेखिको नमस्कार नमन नमन गर्छु। नमस्कार। जति पनि यहाँ आउनु पाउनु भएको बुवा आमाहरू, दिदीबहिनी, दाजुभाइहरूलाई पनि हृदयदेखि म नमन गर्छु। ईश्वरलाई धन्यवाद, करोड करोड मुडी मुडी धन्यवाद म मसीह येशूको नाममा। पहिला प्रथम मेरो बहिनी जुट्नु भएको थियो यस सच्चाइमा।
म त आफ्नै कारणले आएको हुँ। मेरो बहिनी आउनुभएको थियो, मेरो बहिनीले जाउँ भन्थ्यो, दाइ जाउँ भन्थ्यो। म धेरै दलदलमा थिएँ, त्यस कारणले बहिनीले जाउँ भन्थ्यो। म पख बहिनी तिमी जाँदै गर, म पछि आउँछु भने। त्यसपछि मेरो श्रीमती आउनुभयो। श्रीमतीको पनि आँखा दुइटै आँखामा मासु पलाउने, त्यो नानीमा छुन लागिसकेको थियो। त्यसपछि हस्पिटल गएर अपरेसन गर्न जाँदाखेरि एकैचोटि दुईवटा अपरेसन गर्नुपर्ने भयो, सानो अपरेसन र ठुलो अपरेसन। दुइटैको पैसा लिइसक्नुभयो डाक्टरले। अनि श्रीमतीले भित्र लगे, कोठामा अपरेसन गर्नु लगे। सानो अपरेसन गरिसकेपछि बुढीले पनि मनमनले पुकार्नुभयो, ईश्वरले, परमात्माले मेरो यो गर्नु नपरे हुने हे ईश्वर पिता भनेर पुकार्दै गर्दाखेरि सानो अपरेसन गरिसकेपछि ठुलो अपरेसन गर्नु नपर्ने भयो, त्यही दिन गर्नुपर्ने। यसमा परमात्माले करोड करोड मुरी मुरी धन्यवाद म मसी येशूको नाममा पिता। अनि त्यो पैसा वापिस दियो, ठुलो अपरेसनको पैसा वापिस दियो। अनि त्यसपछि हाम्रो बुढीको त्यो सकिसकेपछि मलाई पनि जाउँ बुढा भन्नुभयो। म अनि आएँ, यो सच्चैमा जुटेँ मेरै कारणले हजुर। म पनि धेरै दलदलमा पसिरहेको थिएँ, कति धामी जेसी देखाउनु केही उपचारै भएन मेरो। डाक्टर कति देखाएँ त्यो पनि उपचार भएन मेरो। यो अचानक मेरो यो फिला चस्केर पहिला टेक्नु नआउने भएँ। म यहीँ बालाजु बाइपास बस्थेँ, यहाँसम्म नआउनाले मलाई धेरै घाउ घाउ परेको थियो। कति दुई तिनचोटि त म ट्याक्सीमा आएँ, त्यहाँबाट पछि म हिँड्दै आएँ, रुँदै आएँ, हे परमेश्वर पिता मलाई उद्धार गरिदिनु भनेर म कति रुएँ कति रुएँ। यहाँ आएँ, सबैजना नाच्नुहुन्छ, सबैजना ताली बजाउनुहुन्छ, मैले ताली समेत बजाउन नसक्नेमा आएको थिएँ। तिनचोटि आइसकेपछि चारचोटिको पालो म पनि हे परमात्मा मलाई पनि शक्ति दिनु पिता भनेर म अलिकति यसो यो खुट्टा मर्काएको जस्तो भएको थियो, मेरो यो एकदम निको भयो। त्यहाँदेखि म हिँड्न डुल्न सक्ने भएँ, खुट्टा टेक्नु हुने भएँ। यो चिरे हस्पिटलमा चारवटा सुई हानिदिँदाखेरि यो ढाडमा, मेरो यो हड्डीमा ढाडमा सुई हान्दा दिँदाखेरि म मरे जतिकै भयो त्यति बेला। अनि त्यहाँबाट म निको भएँ। यहीँ आएर नाचेरै म निको भएँ। परमात्माले मलाई शक्ति दिनुभयो, उहाँले धेरै धेरै धन्यवाद पितालाई। त्यस कारणले म अनि अहिले धामी जैसी केही देखाउँदिनँ, अहिलेसम्म अहिले ठिकै छ, राम्रो भइरहेछ। एउटा मेरो कब्जी अहिले खोल्न सकेको छैन, 3 दिन 4 दिन लाग्छ कब्जी खोल्न, औषधि खान भएको छैन। म यो सच्चैमा नजुटेको पनि वर्ष दिन भइसक्यो, यहाँ अहिले केही पनि मलाई त्यति उ छैन। त्यही भएकोले म आज जुट्न आइसकेँ। मलाई ईश्वरले चिन्नुभयो,
हजुरको समय सकिसकेको छ।
ईश्वरले चिन्नुभयो, म आएँ आज। हे पिता करोड करोड नमस्कार पिता, तपाईँलाई धन्यवाद गर्छु पिता हृदयदेखिको। यति भन्दै मेरो दुई शब्द म यहीँ टुङ्गाउँछु। करोड करोड मुरी मुरी धन्यवाद। हजुरको गवाईले मलाई भयो, मेरो गवाईले हजुरले होस् भन्दै मैले प्रार्थना गरेको छु, परमेश्वरसँग पितासँग मागेको छु। हे परमेश्वर।
समय धेरै छोटो भएको कारणले तपाईँ हजुरहरूले धेरै आफ्नो मनको कुराहरू बताउन पाइरहनु भएको छैन र पहिला संसारिकमा जे थियो, कुन अवस्थामा थियो र अहिले जब सच्चाइमा आएँ आफूलाई कस्तो खालको अनुभव भयो होइन, आफूलाई कस्तो उद्धार भयो, त्यो मात्रै छोटकरीमा बताइदिनु होला। म येशूको नाममा परमेश्वरलाई धन्यवाद गर्छु।
परमेश्वर पिता हजुरलाई धन्यवाद। परमेश्वर पिता हजुरलाई धन्यवाद, करोड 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 धन्यवाद परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद परमेश्वर पिता, करोड करोड धन्यवाद परमेश्वर पिता।
हजुरको परमेश्वर पिताले अगुवाहरूलाई परमेश्वर पिता मैले पनि नाम मलाई चङ्गाउने मैले चिनेको छैन पिता। उहाँ जुनै अवस्था भए पनि उहाँलाई भरिपूर्ण आशिष दिनुहोस् परमेश्वर पिता, दिइसक्नु भएको छ पिता। ए हजुर बाजे बाजा बजाउनेहरू यी हजुर अगुवाहरूलाई परमेश्वर पिता जुनै अवस्थामा पनि उहाँहरूलाई पनि भरिपूर्ण आशिष दिनुहोस् परमेश्वर पिता, दिइसक्नु भएको छ पिता। परमेश्वर पिता हजुरको महिमामा परमेश्वर पिता नौकी कार गरेर हजुरको सन्तान बनाउनु भयो परमेश्वर पिता। हजुरले बनाइसक्नु भएको छ पिता। हजुरको सन्तान भएदेखि पिता कति हजुर परमेश्वर पिता कति हतारेको थियौँ, कति दुःख पीडितमा थियौँ पिता। हजुरको सन्तान भएदेखि पिता यो टाउको दुख्ने, रुगा लाग्ने, ज्वरो आउने, खोकी लाग्ने पिता, त्यो पिर बाधा टेन्सन सबै चाहिने परमेश्वर पिता येशू मसीहमा हट गराइदिनु भयो पिता। हजुर धन्यवाद, करोड धन्यवाद परमेश्वर पिता। छोरो मेरो यति घमण्य छ पिता, अरू त हजुरको सन्तान भइसकेको छ परमेश्वर पिता। छोरो घमण्य छ, के हो के हो ल मलाई बताऊ भनेर छोरीले घमण्य गर्यो पिता। ए बाबु परमेश्वरको विश्वास हो, तिमी विश्वास गर न, यो विश्वास भनेको के हो मलाई बताऊ भन्यो छोराले यति घमण्य छ पिता। त्यो घमण्य पनि हजुरले हटाइदिनुहोस् पिता, येशू मसीहमा हट गराइदिनुहोस् पिता। हजुरले हटाइसक्नु भएको छ पिता। यो हजुरको महिमामा घुँडा टेकाउनुहोस् पिता त्यो बाबुलाई परमेश्वर पिता। हजुरलाई धन्यवाद, करोड धन्यवाद परमेश्वर पिता, करोड धन्यवाद परमेश्वर पिता। अति पनि नातिनी धेरै बिरामी भएकी थिइन् पिता। मेरो नातिनी कति 3-4 दिन भइसक्यो त्यो खानु खुट्नु केही थिएन। राजु श्रेष्ठलाई पिता बुवा छोरीले भनिन् ए बुहारीलाई तिम्रो फोन नम्बर ल्याउ त राजु श्रेष्ठलाई फोन गर्नु पर्यो भनिन्। राजु श्रेष्ठलाई फोन गरेपछि छोरी नातिनी आलस तालस भएकी थिइन्, केही खानु खुट्नु केही थिएन पिता। त्यो नातिनीलाई उहाँले चाहिँ चङ्गाइदिनु भयो। चङ्गाइदिएपछि चाहिँ त्यो नातिनी चाहिँ एकदम फुर्तिलो हुँदै आइन् पिता। अनि त्यहाँबाट चाहिँ उहाँले भन्नुभयो आमिन भन्नु, आमिन भन्दै भन्दैनन्, भन्दै भन्दैनन्, भन्दै भन्दैनन्, अन्य गरेर फकाएर भनेपछि आधा घन्टामा आमिन भनेपछि छोरी त उठेर हाँस्ने खेल्ने खाने भई पिता। हजुरले त्यो खडा गराउनु भयो पिता। हजुरलाई धन्यवाद, करोड धन्यवाद पिता। मेरो छोरी पनि परमेश्वर पिता यति पीडित दलदलेमा थिइन्, संसार मुलुक गइन्, कहीँ गएर उद्धार पाएकी थिएनन् पिता। हजुर परमेश्वर पिता कति झामे जाने लाइन, कति डाक्टर लाइन, कति एक्सरे गरिन् पिता। यो टाउको दुख्ने, रुगा लाग्ने, ज्वरो आउने पिनासको चाहिने पिता। 7 दिनमा यहाँ आएको 7 दिनमा पिता अपरेसन गर्नुपर्छ भनेको त्यो पिता, त्यो पिनास पनि 1 हप्तैमा उहाँलाई त अन्य भाषाले एकदम छोएछ छोरीलाई परमेश्वर पिता। त्यो अन्य भाषाले त्यो पनि अपरेसन गर्नु परेन पिता, हजुरले गरिदिनु भयो पिता। हजुरलाई धन्यवाद, करोड धन्यवाद परमेश्वर पिता। परमेश्वर पिता मेरो परमेश्वर पिता घर परिवारमा परमेश्वर पिता यति लाथालिका गराएको थियो पिता। हजुरको सन्तान बनाएदेखि पिता आनन्द शान्ति गराइदिनु भयो पिता। आज राति पनि मलाई यति अन्य भाषा दिनुभयो पिता, यति अन्य भाषा दिनुभयो पिता। मलाई अन्य भाषा कति आएको पिता, हजुर कति महानमा हुनुहुन्न पिता भने एकछिनपछि सपन देखेँ त पिता मलाई कसले कसले समाएर लिएर गयो। लिएर गएपछि माथि रहेछु, माथिबाट चाहिँ सेता सेता लुगा लगाएको मान्छे दुईजना उक्लेपछि त्यसले मलाई छोडेर खाएको त्यो अर्को मान्छेले पिता। हजुरले दर्शन दिनुभएको छ पिता, हजुरलाई धन्यवाद, करोड धन्यवाद पिता। हजुरलाई चिन्न नसकेर आज कति दुःख भोग्दा हिँडेका थियौँ पिता। दुनदेखि पनि हजुरको सन्तान गर्नुभयो, सम्पूर्ण रोग त मसीमा हट गराइदिनु भयो पिता। हजुरलाई करोड धन्यवाद पिता। अस्तिको एउटा गवाई छ पिता, एउटाले डोजर चलाइराखेको थियो, अब म बाँसको थाक्रो चाहिन्छ भनेर थाक्रो काट्न गएको थिएँ पिता। त्यो थाक्रो काटेर बल्ल बल्ल मैले पिता मलाई शक्ति दिनुहोस् पिता भनी शक्ति पनि दिनुभएको थियो। मैले त्यो थाक्रो ल्याएर राखेँ, डोजर लिएर आएको, त्यो डोजर किन लिएर आएको होला त्यहाँ पिता ठानी। त्यो डोजर यसो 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 ढलेर डोजर त 3 पल्ट गयो पिता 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 भनी त्यो जस्तो ढलेर बुढो लास त्यस्तै ठाडो भएर बस्यो पिता। अब मैले त्यसलाई देख्नुपर्छ भने अगाडिबाट निस्केर यसरी झारेको पिता भने मैले पिता त्यो मान्छे उठ्यो पिता, केही भएन पिता। हजुर त्यति महानमा हुनुहुन्छ पिता, हजुरलाई धन्यवाद, करोडको धन्यवाद रहेछ पिता, करोडको धन्यवाद रहेछ पिता। मेरो गवाईले हजुरलाई दबाई भइसक्यो, हजुरको दबाईले मलाई दबाई भइसकेको छ पिता। मेरो घर परिवारलाई नि सबैलाई दबाई भइसकेको छ पिता। हजुरलाई धन्यवाद, करोड करोड धन्यवाद।
त्यो दुष्ट तत्त्वहरूले दिएको जति पनि दुःख पीडा दिएको त्यो पीडा त्यो दुःख उहाँहरूले सुनाएर जगाइसक्नुभयो। र अहिले परमेश्वरको राज्यमा आएपछि परमेश्वरले दिनुभएको आशिषै आशिषले, परमेश्वरले दिनुभएको शान्ति, परमेश्वरले दिनुभएको आनन्द अहिले धेरै परमेश्वरले भन्नुभएको छ, जो अन्धकारमा छ उसलाई म उज्यालो दिनेछु भनेर, ज्योति दिनेछु भनेर भन्नुभएको छ। र त्यसै अनुरूप परमेश्वरमा हामीले, परमेश्वर ख्याल ख्यालमा हुनुहुन्न, परमेश्वर शक्ति र सामर्थ्यमा हुनुहुन्छ। त्यसैले परमेश्वरलाई ख्याल ख्याल नसम्झिनु होला। परमेश्वरले दिनुभएको यो गवाई हजुरहरूले राम्रोसँग सुन्नुहोला र आफ्नो आफ्नो मनमा सबैले गुन्नुहोला र घर जाने बेलामा परमेश्वरले दिनुभएको यो गवाई वचनहरू शिक्षाहरू सबैले झोलाभरि लिएर जानुपर्ने हुन्छ।